नमस्ते मिस।
नमस्ते नमस्ते। के कति कामको लागि आउनुभयो? बस्नुहोस् न।
म नानीको भर्ना गर्नु पर्यो भनेर आएको मिस।
नानीले कति वर्ष भयो बहिनी?
4 वर्ष भयो मिस।
नानीको जन्मदर्ता लिएर आउनुभयो त?
जन्मदर्ता नै बनाएको छैन मिस।
त्यसो भए भर्ना गर्नलाई जन्मदर्ता अनिवार्य चाहिन्छ, बनाएर ल्याउनुहोस् है बहिनी।
हस् मिस।
छोरीलाई स्कुल भर्ना गरेर ल्यायो त?
कहाँ भर्ना गर्नु, जन्मदर्ता चाहिन्छ रे।
हाम्रो छोरी पढ्नै नपाउने त? उसो भए भोलि म आफै जान्छु। नमस्ते मिस।
नमस्ते दाई।
के मेरी छोरीले पढ्नै नपाउने हो त मिस?
किन पढ्न नपाउनु दाई? मैले त छोरीको जन्मदर्ता पो लिएर आउनुहोस् भनेको त।
होइन मिस, पढ्नलाई जन्मदर्ता किन चाहियो?
बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता बनाउन, नाबालिग परिचयपत्र बनाउन, बैंक खाता खोल्न, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नका साथै राज्यबाट प्रवाह हुने सम्पूर्ण सेवा सुविधा प्राप्तिको लागि जन्मदर्ता अनिवार्य चाहिन्छ नि दाइ।
ए हो र मिस, पहिला कसैले भनेन।
त्यति मात्र कहाँ हो र दाइ, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ताहरू घटेको 35 दिनभित्रै वडा कार्यालयमा गई निशुल्क रूपमा दर्ता गराइहाल्नुपर्छ।
हजुरहरूलाई सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
व्यक्तिगत घटना दर्ता व्यक्तिको कानुनी पहिचान र सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार भएकोले घटना घटेको 35 दिनभित्र अनिवार्य रूपमा व्यक्तिगत घटना दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग।